भगवती जात्राको परम्परा पाल्पा तानसेनमा कसरी रहन गयो भने 1871 1872मा अङ्ग्रेजले नेपालमा आक्रमण गर्दाखेरि र जुन आक्रमण थियो यो आक्रमण चाहिँ मेचीदेखि महाकाली सम्पूर्ण भेगबाट त्यस बेलाको गढवालदेखि टिस्टासम्मका क्षेत्र जुन नेपालका थिए, अङ्ग्रेजले 1871 र 1872मा ठुलो एउटा आक्रमण गर्दाखेरि त्यो बेला नेपालको हार भएको थियो अरे। र वर्तमान समयमा जुन यो बुटोल क्षेत्र छ त्यो क्षेत्रमा एउटा जितगढी भन्ने किल्ला रहेछ। त्यस किल्लामा अङ्ग्रेज र नेपालको ठुलो एउटा युद्ध हुँदाखेरि यस क्षेत्रलाई हेरिरहेका उदयसिंह थापाको नेतृत्वमा यो क्षेत्रबाट मात्रै, जितगढी क्षेत्रबाट मात्रै नेपालको विजय भएको बुझिन्छ। पाल्पा क्षेत्रबाट जब कर्नल उदयसिंह थापाको नेतृत्वमा सेनाहरू लिएर चाहिँ जितगढी किल्लामा लड्न आउनुभयो, त्यो बेलामा पाल्पाको भगवती स्थानमा रहेको भगवतीको मन्दिरमा उदयसिंह थापाले भाकल गर्नुभएको रहेछ कि यो विजय भएको खण्डमा म यो मन्दिरलाई पूर्ण रूपमा जीर्णोद्धार मात्रै होइन, यसलाई भव्य रूपमा यसको निर्माण गर्नेछु भनेर चाहिँ भाकल गर्नुभएको रहेछ। र त्यो भाकलपछि जब युद्धमा उदयसिंह थापाले विजय हासिल गर्नुभयो हो, त्यही विजय उत्सव नै प्रत्येक वर्ष झन्डै यो 1871-72 भन्दाखेरि दुई शताब्दी भन्दा लामो समय यो परम्परा आजको मितिसम्म पनि चलिआएको रहेछ। शुक्ल पञ्चमीको भोलिपल्ट, कृष्ण अष्टमीको भोलिपल्ट त्यस क्षेत्रमा तानसेन बजारमा विगत त्यो समयदेखि आजसम्म पनि भव्य विजय उत्सवको परम्परा रहिआएको हुँदाखेरि त्यो उत्सवको बारेमा केही दृश्यहरू र केही जानकारीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गर्नेछु है साथीहरू। र सर्वप्रथम म जाँदैछु जितगढी किल्ला। जितगढी किल्ला नगइकन सायद त्यस भगवती जात्राको कुनै महत्त्व हुने छैन होला। जितगढी किल्लाको केही दृश्यहरू तपाईँहरूलाई देखाएपछि म पाल्पा तानसेनतर्फ मात्रै लाग्नेछु। ल यही हो साथीहरू, ल हेर्नुहोस् यो जितगढी किल्लाको यो वर्तमान समय बनाएको प्रमुख द्वार। जितगढी किल्लाको बारेमा मैले योभन्दा अगाडि पनि भिडियो बनाएर राखिसकेको छु। त्यसको लिङ्क चाहिँ म तपाईँहरूलाई मेरो यस भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, अवश्य पनि हेर्नुहोला। यो अगाडि एउटा पूर्वकतको कर्नल उदयसिंह थापाज्यूको प्रतिमा राखिएको छ। त्यस युद्धकालमा शहीद हुनुभएका विभिन्न शहीदहरू सरदार सूर्य थापा, दलखम थापा, काजी पाण्डे, अमर अधिकारी, शमशेर राणा, थरघर नकुल, यसरी नै त्यो बेलाको युद्धमा थुप्रै नेपाली गोर्खा सैनिकहरू शहीद भए पनि प्रमुख केही योगदान दिनुभएका व्यक्तिहरूको यहाँ प्रतिमा राखेको छ। भन्न अलिक असजिलो र भन्न पनि अलिक अप्ठ्यारो लाग्ने अवस्था छ। जुन यो पर्खाल देख्दै हुनुहुन्छ त्यो किल्लाको यो पर्खालहरू हुन्। आजको समय हेर्दाखेरि तपाईँको जम्मा 205 फिट लम्बाइ र 55 फिट मात्रै यो चौडाइ जुन दिवालको, यो त बाहिरको भाग पर्यो, जुन यो किल्ला छ किल्ला भित्रपट्टिको जुन भाग छ यो कुल स्क्वायर फिटमा निकाल्दाखेरि 500 स्क्वायर फिट मात्रै यसको क्षेत्र रहेको बुझिन्छ। भन्दाखेरि यसलाई यसरी बुझ्नुहोस् तपाईँहरूले, अतिक्रम भएको रहेछ भन्ने कुरा चाहिँ बुझ्नुहोला। के यो त्यत्रो अङ्ग्रेजसँग लडेका, युद्ध गरेका जुन क्षेत्र थियो, के यति मात्रै होला र? यहाँ अलिकति युद्ध गरेको दृश्यहरू देखाइएको छ। यतापट्टि नेपाली सेना, गोर्खाली सेना तथा यतापट्टि तपाईँको अङ्ग्रेज सेनाहरू। ल हेर्नुहोस्, यो हाम्रो पूर्व नेपालको जब 1871-72 भन्दा अगाडि, सुगौली सन्धि गर्नुभन्दा अगाडि नेपालको अवस्था, काँग्रादेखि हामी टिस्टासम्म, बङ्गलादेश भुटानसम्म हामीहरू हाम्रो राज्य फैलिएको थियो। तपाईँको अल्मोडा भयो, काँग्रा भयो, जुन यो हाम्रो इतिहासमै पढ्नुपर्ने हुन्छ, मोरङ्गा भयो, सिन्धुली भयो, मकवानपुर गढी भयो। त्यो बेलामा सम्पूर्ण क्षेत्र हारेको थियो भने यो जितगढी किल्ला मात्रै नेपालले विजय हासिल गरेका थिए अरे। वर्तमान समयमा बचेको अवशेष यस किल्लाको यही नै हो। ल हेर्नुहोस्, यो तोप राख्ने, यो जुन तोप राख्ने यो चढाउने हुन्छ नि, यो चढाउने भाग यो यसरी बनाएको छ। यो तिनवटा मात्रै बचेको छ अब। ल हेर्नुहोस्, र यसपछि तपाईँको गोलाइ आउँछ। एउटा गोलो यो भयो युद्ध लड्नको लागि यो किल्लाको, एउटा गोलो अगाडि छ जुन अगाडिबाट मैले तपाईँहरूलाई देखाएको थिएँ। त्यसपछि सम्पूर्ण ठाउँ चाहिँ मास्यो भने त्यो समय यसरी युद्ध गरेको थियो भन्ने कुरा सुनिन्छ, बुझिन्छ। पारिपट्टि अङ्ग्रेजका सेनाहरू र वारी हाम्रो गोर्खाली सेनाहरू। यो किल्लाको पूर्वपट्टि रहेको यो विशालकाय तिनाउ नदी, त्यो समय अङ्ग्रेजको हार हुनु कारण पनि यो तिनाउ नदी पनि हो भन्ने भनिन्छ। ल त साथीहरू, म अब पाल्पातर्फ प्रस्थान गर्दैछु र यो जितगढी किल्लाको मैले दृश्य तपाईँहरूलाई देखाएँ। साथीहरू, म रूपन्देहीदेखि पाल्पा जिल्लातर्फ प्रस्थान गरेँ। अब यहाँबाट तपाईँको सिद्ध बाबा क्षेत्र आरम्भ हुन्छ है। नेपालको नम्बर 1 खतरनाक बाटो हो यो। पहिरो जानु, ढुङ्गा खस्नु यहाँ सामान्य ढङ्गबाट लिइन्छ। पर्छ कुन बेला ढुङ्गा खस्छ थाहै हुन्न। यो म अहिले सिद्ध बाबा मन्दिरमा आइपुगेँ। जय बोलबम, यात्रा सुखदमय रहोस् भनी प्रार्थना गर्दछु। मेरो यो पाल्पा यात्राक्रममा मैले धेरै पटक यो झरनाको दृश्य तपाईँहरूलाई मैले देखाइसकेको छु। ल हेर्नुहोस् त, यो आज पनि म तपाईँहरूलाई यो झरनाको दृश्य देखाएँ। यति मजाको झरना छ, हेर्नुहोस् त यो। साथीहरू, म अहिले बुटोल पाल्पा सडक खण्डमा छु र अहिले यो जोडधारा भन्ने स्थान आइपुग्यो र म एकैछिन यहाँ आराम गर्नेछु, गाडीलाई पनि आराम गर्न दिनेछु र त्यसपछि पुनः पाल्पातर्फ प्रस्थान गर्नेछु है साथीहरू। यस यात्राक्रममा अति प्रसिद्ध एउटा मगरहरूको जातीयको एउटा आफ्नै कला संस्कृतिको स्वादको एउटा यहाँ रेस्टुरेन्ट छ, त्यहाँ आएर म एकछिन यहाँ रोक्दैछु। रमाइलो दृश्य अवलोकनसहित मगर खाजा घर हो यो। यहाँलाई मैले अघि अगाडि भेटेको थिएँ, र अहिले उहाँ नेपाली हो या विदेशी हो निश्चित भएन। नेपाली कहाँबाट आउनुभयो? हजुर हजुर, त्यही मैले देखेँ त तपाईँ अटोमा त्यहाँ रेस्टुरेन्टमा रोकेँ, तपाईँलाई बोलाएको, तपाईँ सुन्नु भएन। साइकलमा सुइँ जानुभयो, त्यहाँ मैले बोलाउँदै थिएँ तपाईँलाई चिया खाऊँ भनेर। कहाँबाट आउनुभयो?
म अहिले उहाँ तिलोत्तमाबाट हो, गएको
ए यहाँ भैरे बुटोलबाटै हो? ए म पनि भैरै हो। म चाहिँ भोलि उ छ नि भगवत जात्रा,
जात्रा
भोलि भगवत जात्रा हो नि त पाल्पामा, तानसेनमा हो, त्यहाँ जाँदैछु जात्राको लागि।
कहाँ जाँदै?
तपाईँ चाहिँ कहाँ हिँड्नुभयो?
म चाहिँ आजदेखि बल्ल सुरु हो। अहिले मदन भण्डारी राजमार्ग हुँदै पूर्वसम्म जाने, पूर्वबाट फेरि मेची महाकाली गरेर पश्चिम जाने, माथि डडेलधुराबाट रोल्पा रुकुम यता गुल्मी प्युठान हुँदै यही बाटो
पूर्व? ए अहिले यही क्रममा, यही यात्रामा?
40 दिन जति।
ए ल त शुभ यात्रा तपाईँलाई है सर। हुन्छ। एउटा गजबको ठाउँ छ त पाल्पा, सधैँ चिसो भइराख्ने। ल माथि हेर्नुहोस् त, देख्नुभयो तपाईँहरूले? झन्डै दार्जिलिङ जस्तो देखिन्छ त। प्रवास भन्ने ठाउँमा म अहिले आइपुगेँ। हो, यो प्रवासमा तपाईँको मेडिकल कलेज छ है, यहाँ यता भित्रपट्टि पर्छ तपाईँको लुम्बिनी मेडिकल कलेज। अब यहाँबाट चाहिँ उकालै उकालो तपाईँको तानसेनसम्म नै उकालो पर्छ। साथीहरू म बर्तुङ बजार आइपुगेँ र तपाईँहरू सिधै जानुभयो भने पोखरातर्फ लाग्न सक्नुहुन्छ है। पोखरा स्याङ्जा यो साइडमा पर्छ र तानसेनको लागि यताबाट लाग्नुपर्ने हुन्छ। र अगाडि हेर्नुहोस् त, तानसेन बजार स्पष्ट रूपमा देखिन सुरु भइसक्यो। तानसेनको बस पार्क क्षेत्रमा म आइपुगेँ। अब सबभन्दा पहिला म होटल जान्छु, त्यसपछि यो लगेजहरू राखेपछि बल्ल म बाहिर निस्किनेछु। र आजदेखि नै यो भगवती जात्राको कार्यक्रम सुरुवात हुने भनिन्छ मध्यरातदेखि, र त्यो लाखे नाचहरू पनि आजै हुन्छ अरे। त्यो सम्पूर्ण दृश्यहरू म लिन कोसिस गर्नेछु है साथीहरू। म होटल अमृत आइपुगेँ। अब नमस्कार
साथीहरू, म भगवती मन्दिरमा आइपुगेको छु। अहिले यहाँ खासै मान्छेहरू कोही पनि छैन है। र पूजा चाहिँ राति 12 बजेदेखि सुरुवात हुने भन्ने कुरो बुझ्यो। र साथीहरू, यो अगाडि हेर्नुहोस् त, यो मन्दिर जस्तो देखिन्छ देख्न चाहिँ, तर यो खट हो है, खटभन्दा रथ। भोलि भगवती मातालाई यही खटमा राखेर नगरको परिक्रमा गराउँदो रहेछ। र साथीहरू, सुन्दाखेरि अब बुझ्दाखेरि विक्रम सम्वत 1876 देखि कर्नल उजल सिंह थापाले यो भगवती मन्दिरको निर्माण र यो जात्राको शुभारम्भ गरेको भनिन्छ। र यस क्षेत्रमा वरपर अन्य पनि देवी देवताको मन्दिरहरू छ र विशेष गरी एउटा मन्दिर चाहिँ तपाईँहरूले पक्कै पनि हेर्नु होला, यो सरस्वतीको मन्दिर। यो सरस्वती मन्दिरको भित्र मूर्ति हेर्नु होला है, बडा विचित्रको छ, अवश्य पनि हेर्नु होला। र साथीहरू, म अहिले प्रमुख पूजा गृहको भित्री भागमा म अहिले आएको छु मन्दिरभित्र। र यो अष्टधातुद्वारा निर्माण गरिएको दुर्गाको महिषासुरमाथि चढ्नु भएको 18वटा हात भएको यो मूर्ति पनि कर्नल उजल सिंह थापाज्यूले नै निर्माण गर्नुभएको रहेछ। साथीहरू, म अहिले होटलमै छु र यो होटलमाथि छानामा आएर तानसेन बजारको चकमक्क परेको शान्त वातावरणलाई हेरिरहेको छु। तर निकै चहलपहल चाहिँ छ है। आज भगवती जात्राको रात्रि कार्यक्रम भएको हुँदाखेरि मान्छेहरू प्रशस्त मात्रामा बाटोमा हिँडडुल गरिरहेका छन्। सायद सबैजना उतै मन्दिरतिर नै प्रस्थान गरिरहेको छन् होला। र रातिको लगभग लगभग 10 बजिरहेछ साथीहरू। ल सुन्नुहोस् त, कि बम पड्काएको जस्तो आवाज सुने है। हो, उता पटेकाहरू पड्काएर उत्सव मनाउन सुरु भइसकेको छ साथीहरू है। अब म पनि अब एकछिनमा उतैतर्फ लाग्नेछु र त्यहाँ पुगेर त्यहाँको रात्रि कार्यक्रमको दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु है साथीहरू। साथीहरू साह्रै गाह्रो भयो त, बापरे बाप, भयङ्कर भिड छ त यार, मारामार ठेलाम ठेला गरेर बल्ल बल्ल यहाँसम्म आइयो। साथीहरू यो के छ भने यो पुरानो परम्परा र अनुसार रथ बोक्न र यो नोल बाँध्ने भन्छ, यो जुन बाँधिरहेको छ उहाँहरूले, यो चाहिँ नेपाल आर्मीका कुमाल जातिका किपा जवानहरूको काँधमा बोकेर नगर घुमाउने र यो उहाँहरूले यो डोरी बाँध्ने काम चाहिँ यो कुमाल जातिका व्यक्तिहरूले गर्दा रहेछन्। र यो दृश्यहरू अहिले जुन तपाईँ देख्दै हुनुहुन्छ, यो रथ उठाउनको लागि यो पाइप लगाएर मुढा लगाएर यसमा चाहिँ डोरी बाँध्ने काम चाहिँ यो कुमाल जातिहरूले र यो आर्मीका किपा जवानहरूले गरिरहेको छ। र वर्तमान समयमा स्थानीय युवाहरू पनि यसमा सहभागिता हुँदो रहेछ हिजो आज चाहिँ। साथीहरू यो जात्रामा बलि प्रथा पनि भएकोले केही भैँसीको पाठो, खसी, कुखुरा, हाँस आदि पञ्चबलि दिने परम्परा रहेछ र यो मध्यराति 12 बजे शुभारम्भ हुने कुरा बुझ्यो है साथीहरू। पुरानो परम्परा अनुसार आर्मीद्वारा भगवती मातालाई बढाइ गर्ने, सलामी गर्ने परम्परा पनि रहेको रहेछ। साथीहरू भिडभाड एकदमै बढिसकेको हुँदाखेरि म अब केही बोलिरहने छैन है। अब म बोलेर तपाईँहरूलाई कुनै कुरा म व्यक्त गर्दैन, म दृश्य मात्रै तपाईँहरूलाई देखाउने प्रयास गर्छु है साथीहरू। र एकदम भिड बढ्यो क्या अब चाहिँ। ल त साथीहरू, खटलाई अब उठाइयो, रथलाई उठाउने क्रम जारी भयो र अब यसलाई चाहिँ 3 पटक यो मन्दिरको अगाडि घुमाउँछ भने त्यसपट्टि 3 पटक फेरि मन्दिरको वरिपरि घुमाएर यी मन्दिरको अगाडि ल्याएर राख्ने गर्दा रहेछन्। र त्यसपछि भोलि मध्याह्न 12 बजेदेखि अन्य कार्यक्रमहरू सुरुवात हुने कुरा जानकारी भयो है साथीहरू। ल त साथीहरू, म अब कोठातिर लाग्छु होला, रातिको 1 पनि बज्यो। अब भोलि फेरि सबेरै आउनुपर्ने हुन्छ, कार्यक्रमहरू बिहानदेखि नै सहभागिता हुनको लागि। र म अहिले चाहिँ निस्केँ है साथीहरू। अब यो होलबाट म बिस्तारै बिस्तारै बाहिर निस्किनेछु। साथीहरू, म यो असन टोलको उकालोदेखि मासतिर भगवती मन्दिरतर्फ जाँदैछु र अहिले म आइपुगेको छु शीतलपाटी भन्ने क्षेत्रमा। तपाईँको गोलघर भन्दाखेरि यसलाई नै चिन्न सकिन्छ। सम्पूर्ण यो पछिल्लो समयमा रहेको दरबार क्षेत्र नै हो। म अहिले भगवती मन्दिर आइपुगेको छु। हिजो राति धेरै अबेरसम्म म यो स्थानमा बसेको थिएँ भने लगभग राति 1 बजीतिर मात्रै म फर्केको थिएँ र अहिले बिहानी पखको समयमा प्रशस्त मात्रामा भक्तजनहरू आउनुभएको छ। 1871 1872मा अङ्ग्रेजसँग गोर्खा सेनाको युद्ध भएपछि कर्नल उजितसिंह थापाले निर्माण गरिएको यो भगवती मन्दिर विगतमा 3 तल्ला थियो भने भुइँचालोले बिगाडेपछि 2 तल्ला मात्रै यो सीमित हुन गएको रहेछ। सबेरै म यहाँ आएको छु। भक्तजनहरूको घुइँचो बिस्तारो बढ्दैछ र लगभग लगभग दिउँसोको 12 बजे पछि जात्रा आरम्भ हुने मलाई जानकारी प्राप्त भयो। मन्दिरमा पूजा आजा गर्न मात्र मण्डलको ज्ञान भएको पुजारी गौतम गोत्रका काठमाडौँका चन्द्रमणि गुबाजुलाई पुजारीको जिम्मा दिएको थियो रहेछ र आज पनि चन्द्रमणि गुबाजुका 8 पुस्ता सन्तानबाट पूजा अर्चना हुँदै आएको बुझ्यो है साथीहरू। र त्यो पूजा आजामा सम्पूर्ण परिवारहरू, दाजुभाइहरू लगायत उहाँको छोराछोरीहरू सम्पूर्ण परिवार लागेर यस पूजा सम्पन्न गर्दा रहेछ।
नमस्कार नमस्कार।
कहाँबाट आउनु सर?
म मेरो घर त यहीँ पूर्व खोला हो, तर रामपुरबाट आएको हो।
हजुर, यो जात्रा मनाउनु कारण के होला सर?
जात्रा मनाउनु कारण चुन्डेश्वरीको जात्रा चाहिँ यो अङ्ग्रेजहरूसित लड्दाखेरि त्यो बाचा गरेको, त्यो यहाँको आर्मी चिफले चाहिँ बाचा गरेको हुनाले त्यो बाचा पुरा भएको हुनाले यो जात्रा बनाउने चलन गरेको।
नमस्कार भाइ, कहाँबाट आउनुभयो?
हामी यहीँ तानसेन यहीँ कैलाशनगर।
यो जात्रा मनाउनु कारण चाहिँ के होला?
हजुर,
यो जात्रा मनाउनु कारण चाहिँ प्रत्येक वर्ष मनाउँछ होइन जात्रा?
प्रत्येक वर्ष।
कारण के होला तपाईँलाई थाहा छ होला?
नै कारण
थाहा भएन? हजुर, कहाँबाट आउनुभयो सर?
ए यो
यो जात्रा खास किन मनाएको तपाईँलाई थाहा छ?
यो यात्रा नेपाल अङ्ग्रेजको युद्धमा नेपालले जितेको सम्झनामा बनाएको भन्ने सूचना छ।
बहिनी कहाँबाट आउनुभयो?
हामी भरेपुङबाट।
यो जात्रा किन मनाएको होला
खै
थाहा छैन?
नै।
म्याडम नमस्कार,
हजुर नमस्कार।
यो जात्राको मनाउनु कारण के होला भनिदिनुहुन्छ होला कि?
पनि यो भगवती माता भनेको यो एउटा उस परम्परा अनुसार प्रत्येक वर्षमा अब भगवती जात्रा भनेर कृष्ण अष्टमीको भोलिखेर चाहिँ यहाँ मनाउने गरिएको छ पाल्पामा।
नमस्कार सर,
के भन्नुहुन्छ?
निकाल्नुको कारण विषय के थियो होला सर?
ए यो हाम्रो परम्परा भनेको धेरै अगाडि वर्ष अगाडिको कुरा। यो हाम्रो भगवती मन्दिरको जात्रा, हाम्रो अङ्ग्रेजसित युद्ध भएको, हाम्रो नेपाली र अङ्ग्रेज युद्ध हुँदाखेरि यो हाम्रो चाहिँ नि अङ्ग्रेजलाई परास्त गर्न सकौँ भनेर हाम्रो चाहिँ नि उजुर सिंह थापाले त्यो बेला सङ्कल्प गरेको।
युद्धगढीको लडाइँमा
अनि त्यो युद्ध चाहिँ नि सफल गरेर जितेर आएपछि अनि यो चाहिँ नि के अरे तिमीलाई चार पल्टनको बिचमा राखेर घुमाम्ला तिमीलाई भनेर सङ्कल्प गरेको कारणले यो हाम्रो भगवतीको रथमा यहाँका हाम्रा जति सेनाहरू छन् फौज उनीहरूको पछि लाएर घुमाउने अर्थ त्यो।
आजलाई यति भन्दै म तपाईँहरूबाट बिदा चाहन्छु। भिडियोलाई कृपया लाइक, कमेन्ट अवश्य पनि गरिदिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बिदा भए। फेरि अर्को भिडियोमा भेट हुने बाचासहित धन्यवाद। Thank you.